Good morning all of you, welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको भिडियोमा म हजुरलाई अत्यन्तै सजिलो स्किन व्हाइटनिङ, ग्लोइङ, गर्मी मौसम छ, गर्मीमा ट्यानहरूको समस्या एकदम धेरै हुन्छ, घामले स्किन डढिहाल्छ र हाम्रो भित्रको सेल्सहरूलाई चाहिँ बिगारिदिन्छ घामले, जसको कारण तपाईँले हरेक दिन तपाईँले घरको होममेड फेस प्याक लगाउन आवश्यक हुन्छ। एक दिन मात्रै पनि लगाउनु भएन भने तपाईँको स्किनमा प्रब्लम देखा पर्न सक्छ। सो कमसेकम बिहान जहिले पनि क्लिन्जिङ गर्नुहोस्। क्लिन्जिङ बजारकोले गरे भइहाल्छ भन्नुहुन्छ, बजारको क्लिन्जिङले तपाईँको अनुहारलाई सफा मात्रै गर्छ, तर घरको क्लिन्जिङले तपाईँको स्किनलाई मोइस्चर पनि गर्छ, भित्र पुगेर तपाईँको सेल्सहरूलाई मजबुत पनि बनाउँछ। त्यही भएर क्लिन्जिङ गर्दा घरकै गर्नुहोस्, प्याक लगाउँदा घरकै लगाउनुहोस्। आज म तपाईँलाई सिम्पल, अत्यन्तै सजिलो, जसले पनि गर्न सक्ने एकदमै सजिलो क्लिन्जिङ तथा प्याकको बारेमा जानकारी दिँदैछु। सिम्पल छ, आउनुहोस् भिडियोलाई स्टार्ट गर्दैछौँ। म हजुरलाई आजको यो भिडियो प्रस्तुत गर्दैछु। कुनै धेरै झन्झट बिनाको एकदमै सिम्पल म हजुरलाई बताउँदैछु। सो सबैभन्दा पहिला क्लिन्जिङको लागि हजुरले लिनुहोस् एउटा टमाटो। टमाटोमा एन्टी एजिङ प्रपर्टिज हुन्छ, यसले तपाईँको रिङ्कलहरूलाई ठिक गर्छ। यो वर्ल्डको बेस्ट टोनर हो, जसले तपाईँको स्किनलाई एकदमै लाइट बनाउँछ, ब्राइट बनाउँछ, टोनरको रूपमा काम गर्छ। घामबाट पनि यसले हजुरलाई धेरै हदसम्म घामबाट हुने प्रब्लमहरूलाई चाहिँ सोल्युसन गरिदिन्छ। सो केही पनि चाहिँदैन, जस्ट टमाटो लिनुहोस् र अलिकति हजुरले दुध अथवा दही लिनुहोस्। हजुरले दुध लिए पनि हुन्छ, दही लिए पनि हुन्छ। ओइली फेसवालाहरूले दही लिनुहोस्, नर्मल फेसवालाहरूले दुध लिनुहोस् र एकदमै ड्राई फेसवालाहरूले दुधको तर लिनुहोस्। यहाँहरू तिनैजनालाई मैले बताइदिएँ। र केही पनि पर्दैन, जस्ट एउटा टमाटो जुन काटेको हुन्छ यसको आधी रस यहाँ राखिदिनुहोस् यसरी है, यसरी आधी रस यहाँ राखिदिनुहोस्। आफ्टर that यो आधी टमाटर जुन छ यसले यहाँ डिप गर्दै स्किनलाई क्लिन्जिङ गरिदिनुहोस्। यो वर्ल्डको बेस्ट क्लिन्जिङ हो। तपाईँले जति नै पैसा खर्च गरेर बाहिर क्लिन्जिङ गर्नुहोस् होइन, क्लिन्जिङ मिल्क किनेर ल्याउनुहोस्, योभन्दा गतिलो क्लिन्जिङ तपाईँको लागि केही पनि हुनेवाला छैन। सो मसाज गर्न पनि सजिलो हुन्छ यही टमाटरद्वारा। गर्मीमा तपाईँ बाहिरबाट आउनुभएको छ, स्किनलाई एकदम धेरै शीतलता पनि दिन्छ, अति धेरै शीतल बनाउँछ यसले है। र यसले हजुरले स्किनलाई कमसेकम पनि 5 मिनट यसरी मसाज गरिदिनुहोस् र 5 मिनट्स पछाडि यसलाई हजुरले वास गरिदिनुहोस्। 5 मिनटसम्म यसरी मसाज गरिदिनुहोस्। यसले तपाईँको फोहोरपनहरूलाई निकाल्छ, सनबाट भएको ट्यानहरूलाई रिमुभ गर्छ यदि हजुर डेली गर्नुहुन्छ भने। अब तपाईँ हप्ता दिन गर्नुहुन्न, घामले पुरै बिगारिदिन्छ अनि 1 घन्टा आधी घन्टा लगाएर रिजल्ट खोज्नुहुन्छ, त्यसरी कहाँ हुन्छ? यदि हजुरले डेली गर्नुभएको छ भने रिजल्ट खोज्नै पर्दैन, रिजल्ट तपाईँकै ठाउँमा आफै घुमफिर गरेर आउँछ है। म मेरो कुरा गर्ने हो भने जतिले मलाई लाइट देख्नुहुन्छ उहाँहरू सबैजनाले मलाई मेरो एज अनुसारको देख्नुहुन्न होइन, र त्यस्तो केही पनि छैन खासै कुराहरू। अब म पनि, मेरो पनि दुई दुईजना बेबीहरू छ, मैले पनि केयरिङ गर्नुपर्छ आफ्नो स्किनलाई, त्यत्रो धेरै केयर गर्न पाउँदिनँ होइन। अनि फेरि औषधिहरू बनाउनु पऱ्यो, के भयो, काम भयो, यसरी हजुरसँग च्यानल लिएर आउनु पऱ्यो है। सो यसरी हजुरले स्किनको सब ट्यानहरूलाई हटाउन सक्नुहुन्छ। यसरी नै हजुरले 5 मिनट्स यसरी मसाज गर्नुहोस्। मसाज गर्दा यसरी यताबाट छोडेर यता ल्याउने होइन, यसरी माथितिर लानुहोस्। र के गर्नुहोस् भने म यहीँ देखाउँदैछु हजुरलाई। यो मसँग जहिले पनि पानी हुन्छ, आइसवाला पानी छ। सो यसले अनुहारलाई हल्का यसरी पखालिदिनुहोस् 5 मिनटपछि। यस्तो गर्नुभयो भने तपाईँको जुन पोर्सहरू हुन्छ, यसलाई जुन खुलेको हुन्छ त्यसलाई सफा गर्छ, स्किनलाई पनि टाइट बनाउने काम गर्छ। र यसरी हजुरले यसलाई सफा गरिदिनुहोस् है। सफा गरिसकेपछि के गर्ने, एउटा तपाईँले बटुका लिनुहोस् होइन, त्यसमा हजुरले लगाइदिनुहोस् तपाईँसँग जे छ त्यही है। यसमा चाहिँ दुईवटा अप्सन छ, कि मुसुरोको दाल लगाइदिनुहोस् कि हजुरले चामलको पिठो लगाइदिनुहोस्। म यसमा राख्दैछु मुसुरोको दाल आज। यसमा पनि एन्टी एजिङ प्रपर्टिज हुन्छ, स्किन लाइट प्रपर्टिज हुन्छ, स्किनलाई ब्राइट लाइट बनाउँछ, मोइस्चराइजिङ गर्छ र साथमा थोरै स्यान्डलवुड पाउडर यानि कि चन्दनको धुलो। हजुरलाई प्योर चन्दन चाहियो भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जेठी मधुहरू चाहियो भने पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र चन्दनको पिठो र मुसुरीको दालमा दहीको मिश्रण, बाँकी केही पनि कुरा परेन।
यति धेरै सजिलो त के होला र प्रभु, अत्यन्तै धेरै सजिलो प्याक। दही र टमाटरले स्किनलाई क्लिन्जिङ गर्नुहोस्। आफ्टर that यसको प्याक लगाइदिनुहोस् स्किनमा यसरी। र यो प्याक जुन बनाउनुहुन्छ यो बनाएर कमसेकम 20 मिनट्स स्किनमा राखिदिनुहोस्। यसले स्किनलाई ब्राइट बनाउँछ, लाइट बनाउँछ, सनट्यानहरू रिमुभ गर्छ, तपाईँको एकदमै मरेको मूर्त छालाहरू छ भने त्यसलाई ठिक गर्छ। तपाईँले आत्तिनु हुँदैन कि एकैचोटिमा जे पनि पाउँछु अहिले नै गरिहाल्छु होइन, गर्दै गर्नुहोस् न, नभएको छ भने त्यसपछि भन्नुहोस्। गर्दै जाँदा नहुने भन्ने केही पनि हुँदैन। बजारको अहिलेसम्म दुनियाँभरिको केमिकल लगाएर चाहिँ के भयो तपाईँको स्किन, मलाई त्यति एन्सर दिनुहोस् त। मेरो घाँटी पनि हल्का ब्ल्याक भइरहेछ, सो मैले यो नेक एरियामा पनि लगाइदिएँ यसरी। र यसलाई मेरो ब्याकतिर पनि लाउनु पर्ने थियो, it's okay अहिलेलाई। र यसलाई हजुरले राखिदिनुहोस् 20 मिनटसम्म स्किनमा। 20 मिनट पछाडि यसलाई हामी वास गर्नेछौँ नर्मल पानीले, त्यसपछि आइसले हल्का फेरि पनि मसाज गर्नेछौँ। सो यसलाई हामी राख्दैछौँ 20 मिनट्स स्किनमा। हजुरले पनि 20 मिनटसम्म यसलाई स्किनमा यतिकै छोडिदिनुहोस्। ओके, आफ्टर 20 मिनट्स मैले स्किनलाई वास गरेको छु, यहाँले हेर्न सक्नुहुन्छ। र त्यसपछि हजुरले के गर्नुहोस् भने यो आइस जुन हुन्छ, अब एकदमै कस्तो धेरै चिसो भएको छ भन्नुहुन्छ भने यसरी स्किनमा हल्का हातले मसाज गरिदिनुहोस् है। लङ टाइम नगर्नुहोस्, ड्राई स्किन सुन्नुहोस् है, ड्राई स्किन छ अनि त्यसपछि हजुरको सेन्सिटिभ स्किन छ भने आइस युज नगर्नुहोस् है। ओइली स्किन छ, नर्मल स्किन छ भने गर्नुहोस्। ओइली स्किनले यसरी मैले जस्तै नर्मल स्किन ओइली स्किनले डाइरेक्ट गरे पनि हुन्छ। अनि हजुरको ड्राई स्किन छ भने एउटा कपडामा बाँधेर हल्का सेक्नुहोस् है, 1 मिनट जति, धेरै बेर नगर्नुहोस्। ओइली स्किनले 2 मिनट्स गर्नुहोस्, 2 to 3 minutes हजुरले गर्न सक्नुहुन्छ नर्मल स्किनले पनि। र यसैको साथमा हजुरले जुन म भन्ने गर्छु यस्तो यो जुन आइस वाटर हुन्छ यसमा फेसलाई लामो सास लिनुहोस् पहिला, यति गर्नुभयो भने हुन्छ, 2-3 पटक गर्नुहोस्, धेरै बेर पर्दैन। नर्मल छ भने यो अत्यन्तै ज्यादा चिसो छ, सो धेरै बेर गर्नु पर्दैन हजुरले। र यसलाई मैले साइडमा राखिदिएँ। त्यसपछि हजुरले एकछिन यत्तिकै बस्नुहोस् आरामले है, र यसरी डिप गरिदिनुहोस्। यति धेरै आनन्द हुन्छ, रिल्याक्स हुन्छ। तपाईँले मोइस्चराइजिङ क्लिन्जिङ गरेर अनुहार पनि सफा गरिसक्नुभयो, प्याक लगाएर पोर्सहरू खोलेर भित्रभित्र स्किनलाई जगाइ पनि सक्नुभयो, जगाइसकेपछि चिसो आइस लगाएर बिहान बन्द पनि गरिसक्नुभयो। बन्द गरिसकेपछि बाहिरको फोहोर मैला डाइरेक्ट फेरि तपाईँको स्किनमा छिर्न पाउँदैन है, किनकि पोर्सहरू चिसो पानीले बन्द गरिदिएको छ, जसको कारणले डेली प्याकहरू लाउँदा तपाईँको यहाँ दुलो दुलो जुन खुल्ने गर्छ त्यो खुल्न पाउँदैन, त्यसलाई हामी पोर्स भन्छौँ, रौँ छिद्र, त्यो पनि खुल्न चाहिँ पाउँदैन। र यसरी हजुरले हल्का हातले स्किनलाई सफा गरिदिनुहोस्। त्यसपछि यो ह्यान्ड ब्यान्ड पनि खोलिदिनुहोस् है। अनि अब हामी के गर्छौँ भन्दाखेरि अब हामी जहिले पनि यो लगाइसकेपछि स्किन एकदम कुल भए हुन्छ, पोर्सहरू हल्का खुलेर बन्द भइसकेको हुन्छ। तपाईँले मोइस्चराइजिङ क्रिम लगाउनु अत्यन्तै आवश्यक हुन्छ। मोइस्चराइजिङ क्रिममा ड्राई स्किनवालाहरूले बच्चाको क्रिमहरू युज गर्न सक्नुहुन्छ, ओइली स्किनवालाहरूले लोरियलहरू पोन्ड्सहरूको स्किनको लगाए हुन्छ। बस ओइल कम भएको क्रिमहरू चाहिँ लगाउनु होला। र यसरी थोरै लगाएर हल्का हातले स्किनलाई मोइस्चर गर्नुहोस्, ताकि बाहिरको जुनसुकै चिजहरू छ, बाहिरको डस्टहरू त्यो हजुरको स्किनमा पस्न पाउँदैन र तपाईँको चिसो आइसहरूले तपाईँको स्किनलाई गर्ने असर, इन्फेक्सनहरूलाई पनि यसले ठिक गर्छ। नत्र जे कुरा पनि तातो पनि ब्याड हो, चिसो पनि त ब्याड हो हैन। सो चिसो आइस पनि धेरै बेर अनुहारमा खेलाउनु हुँदैन भनेको कारण त्यही हो हैन। र यसरी हजुरले मोइस्चराइजिङ लगाइदिनुहोस्। र मोइस्चराइजिङ पछाडि हजुरले 10 मिनट पछाडि सनस्क्रिन एप्लाई गरिदिनुहोस् फेसमा। सनस्क्रिन एज you विस, कुन मनपर्छ हजुरलाई त्यही लगाउन सक्नुहुन्छ। हजुरले मेडिकेटेड सनस्क्रिनहरू लगाउनुहोस् स्किन अनुसार। जे पाए त्यही बजारको लगाउनुहुन्छ नि, लोरियलको राम्रै छ होइन। यसरी खोल्नुहोस्, ज्यादा फाउन्डेसनहरू मिक्स भएको, ज्यादा कलर आएको, ज्यादा वासनादार यस्ता चिजहरू युज नगर्नुहोस्। तपाईँको ड्राई स्किन छ भने यो पनि पर्फेक्ट छ हजुरको लागि, यो because है हजुरले मेडिकल सपमा यो किन्न पाउनुहुन्छ। र ओइली स्किन छ भने साडोको ठिक छ, रेजरको पनि एकदमै ठिक छ। हजुरको स्किन अनुसार लगाउन सक्नुहुन्छ। सनस्क्रिन लाउँदा अलिकति बेसी मात्रामा हजुरले लिनुहोस् है, लिएर अलिकति बाक्लो लेयरमा लगाइदिनुहोस् यसरी, थोरै थोरै होइन, यसरी डिप गरेर सबैतिर पुग्ने गरेर बाक्लो लेयरमा लगाइदिनुहोस्। सेन्सिटिभ स्किन छ, कुनै पनि चिजले एलर्जी भइरहेछ भने हजुरले केयरिङ गर्नुहोला। कसै कसैको सेन्सिटिभ स्किन हुन्छ, घरका प्याकहरू पनि सुट गर्दैन होइन, ऱ्यासेस आउने, चिलाउने समस्या हुनसक्छ। त्यस्तो भयो भने हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ अथवा तपाईँले चेक गरेर त्यसलाई स्थगित गर्न सक्नुहुन्छ। यसरी अब हामी सनस्क्रिन एप्लाई गर्दैछौँ। यो सनस्क्रिन पनि राम्रो छ एकदम धेरै है। यसरी यो सनस्क्रिनलाई हजुरले एप्लाई गरिदिनुहोस्, यतिकै छोडिदिनुहोस्। 10 मिनट पछाडि हजुरको यो आफै सेट हुन्छ स्किनमा, आफै चाहिँ यो सेट हुन्छ। 10 मिनट्स यतिकै छोडिदिनुहोस्, 10 मिनट पछाडि यो आफै सेट हुन्छ। आफ्टर 10 मिनट्स त्यो आफै स्किनमा यसरी सुक्छ। र तपाईँको ओइली स्किन छ भने हजुरले सनस्क्रिनमाथि हल्का पाउडर एप्लाई गरेर बाहिर जान सक्नुहुन्छ, नत्र पाउडरहरू राम्रो होइन, यत्तिकै स्किन ठिक हुन्छ। सो आजको भिडियो हजुरलाई कस्तो लाग्यो? एकदमै सिम्पल हजुरलाई मैले यो तरिका सिकाएको छु। अनि यहाँहरूले मलाई कमेन्ट्स गर्नुहुन्छ, कहिले के भन्नुहुन्छ दिदी, कहिले के भन्नुहुन्छ, के गरेर साध्य हुनु भन्नुहुन्छ। तपाईँले जे गरे पनि हुन्छ, जे मैले सिकाइरहेको छु हरेक दिन डिफ्रेन्स गरे हुन्छ, हरेक दिन भिन्दा भिन्दै एप्लाई गरे हुन्छ। 4-5वटा सामान भनेको छ मैले, अनि पुगेन भने एउटा दुईवटा सामानले पनि गरे हुन्छ। तर स्किनलाई मोइस्चर पुग्नु पर्यो, स्किनलाई सफा गर्न सक्नु पर्यो, स्किनलाई मोइस्चराइजिङहरू पुगेर हजुरले प्याकहरू लगाएर स्किनको ट्यानहरूलाई भगाउने काम चाहिँ गर्नुपर्छ। डेली गर्नुहोस्, जे गर्नुहुन्छ एउटा एउटा गर्नुहोस्, जुन एभाइलेबल हुन्छ त्यही गर्नुहोस्, डेली गर्नुहोस्, स्किन टाइप अनुसार गर्नुहोस्। र नगर्ने भनेको कुरा तपाईँले डाइरेक्ट लेमनहरू युज नगर्नुहोस्, लेमनलाई मात्रै फेसमा युज नगर्नुहोस्। लेमनहरू युज गर्दा हप्तामा एकपटक मात्र लेमन लगाउनुहोस्। डेली लेमनहरू लगाउनु भयो भने स्किन डढ्न सक्छ, कालो हुन सक्छ। ड्राई स्किन छ, सेन्सिटिभ स्किन छ भने पूर्ण रूपमा बिग्रिन सक्छ। एप्पल साइडर भिनेगर फेसमा युज नगर्नुहोस्, कोलगेटलाई टुथपेस्टहरूलाई फेसमा युज नगर्नुहोस् भुलेर पनि। त्यस्तै गरेर हजुरले सोडाहरू, इनोहरू बजारमा पाउने यस्ता चिजहरूलाई फेसमा एप्लाई नगर्नुहोला, यहाँलाई यो अनुरोध रहेको छ। चिनीहरू डाइरेक्ट फेसमा नलगाउनुहोस्, कुनै कुनै चिजमा मिसाएर कहिलेकाहीँ लाउन सकिन्छ, हप्तामा एकपटक। डेली तपाईँले चिनीहरूको प्रयोग गर्नुभयो भने पनि तपाईँको स्किन कालो हुन सक्छ। सो अरू नेचुरल कुराहरू हजुरले एप्लाई गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। यसलाई हजुरले डेली गर्न सक्नुहुन्छ, यसमा कुनै पनि साइड इफेक्ट छैन, केही प्रब्लम छैन, सिम्पल छ, हजुरलाई राम्रो काम गर्छ। यस्तो हुन्छ, पोतो नभएको ठाउँमा क्लियर हुँदै सफा हुँदै जान्छ, पोतो भएको ठाउँमा त झन् अरूतिर सफा भएपछि पोतो भएको ठाउँ त पोतो त एकैचोटि जाँदैन, अनि चाहिँ पोतो झन् कालो भएको हो कि जस्तो लाग्छ हजुरलाई। त्यस्तो हुँदैन, गरिराख्नुहोस् रेगुलर, वेट गर्नुहोस्, धैर्यता गर्नुहोस्, पानी प्रशस्त पिउनुहोस्, 10 देखि 15 ग्लास पानी पिउनुहोस्, एक गिलास जुस पिउने प्रयास गर्नुहोस्। राति सुत्नुभन्दा अगाडि एक गिलास मनतातो दुधमा एक चम्चा हनी मिक्स गरेर पिउने बानी बसाल्नुहोस्। आलसलाई डेली खानामा युज गर्नुहोस्, आलसमा प्रशस्त ओमेगा पाइन्छ। बिटरुट जुसहरू यहाँले सेवन गर्नुहोस्, प्रशस्त मात्रामा खानामा सलाद मिक्स गर्नुहोस्। अरू कुरा हजुरले गर्नु पर्दैन। चिल्लो पिरो कम खानुहोस्, घाममा हिँड्दाखेरि राम्रो एसपीएफको राम्रो सनस्क्रिन लगाएर जानुहोस्, बाक्लो गरेर सनस्क्रिन लाउनुहोस्। बाहिरका केमिकल जन्य क्रिमहरू कम प्रयोग गर्नुहोस्। पार्लरमा गएर फेसियल गरिदिएमा राम्री हुन्छु भन्ने कन्सेप्टलाई चेन्ज गर्नुहोस्, अनुहार नराम्रो हुने चान्सेस चाहिँ हुँदैन। Thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। लभ you all, फेरि भेटौँला, बाई बाई।